नमस्कार साथीहरू, आज म यहाँहरूलाई त्रिवि शिक्षाशास्त्र संकाय अन्तर्गत 4 वर्ष बीएड दोस्रो वर्षको नेपासी 422 मेजर सब्जेक्टको र माइनरमा 428 को नयाँ संशोधित पाठ्यक्रममा आधारित रहेर भाषा विज्ञान र नेपाली भाषा भन्ने विषय, भाषा विषयको यो मेजरतर्फको चाहिँ मैले विभिन्न उत्तर प्रश्नहरू सम्बन्धी छलफल गर्ने क्रममा जुटेको छु र यो श्रव्य सामग्री हो। यहाँहरूले आफ्नो व्यस्त कामलाई कामको निरन्तरतासँगै यो चाहिँ ध्वनि मार्फत सुनेर यहाँले यसका केही ज्ञान गुणहरू चाहिँ लिन सक्नुहुनेछ। यहाँ सुरुमा मैले तपाईँहरूलाई एउटा प्रश्न उत्तर शैलीमा एउटा चाहिँ विभिन्न त्रिवीद्वारा सोधिएका प्रश्नहरूको सङ्गालोलाई आधार मानी र विभिन्न लेखक र अग्रज गुरुहरूको पुस्तकहरूको रिफरेन्स लिएर यहाँहरूसमक्ष मैले यो सामग्री पेश गर्दैछु। धैर्यताका साथ सुनेर अन्तिमसम्म आफ्नो प्रतिक्रिया पनि दिनुहोला र यहाँहरूको लागि यो कतिको उपयोगी रहनेछ कमेन्ट पनि गर्नुहोला। संस्कृत भाषाको परिचय दिई यसका विशेषता बताउनुहोस्, अर्थात् भाषाको परिचय दिई यसका विशेषताहरू लेख्नुहोस् भनेर यस्तो खालको कुनै क्वेसन यसभन्दा पहिले त्रिवीद्वारा सोधिएको थियो र अहिले पनि सोध्न सक्छ। अर्थात् कुनै पनि सन्दर्भमा भाषाको परिचय वा विशेषता दिनुपर्ने अवस्था आयो भने हामीले त्यसलाई कस्तो खालको सम्भावित उत्तर हुन सक्छ त भन्ने कुरामा आज हामी छलफल गरौँ। सुरुमा भाषाको अलिकति परिचयतिर जाउँ। संस्कृतको भाष धातुमा आ प्रत्यय लागेर बनेको भाषा शब्दले बोली भन्ने अर्थ चाहिँ जनाउँछ अरे। अनि भाषा विचार विनिमयको एउटा माध्यम हो। यसको प्रयोग प्रचलित ध्वनि, सङ्केत र लिपि चिन्हहरूद्वारा हुने गर्छ। भाषामा समुदायको जीवनशैली र विश्वास लुकेको हुन्छ। मानवीय अन्तर्सोचाइ, अनुभव, अनुभूति, मूल्य वा मान्यता आदिको अभिव्यक्तिका लागि यसको प्रयोग गरिन्छ। भाषाका माध्यमबाट मानिसले आफूलाई विगत, वर्तमान र भविष्यसँग जोड्ने गर्दछ। यो विभिन्न क्षेत्र, समुदाय, धर्म, संस्कृति, चालचलन तथा परम्परा अनुकूलको हुन्छ। भाषा संचारको साधन हो, आपसी विचार विनिमयको एउटा माध्यम। मानिस सामाजिक प्राणी भएकोले समाजमा बस्दा आफ्नो अनुभूतिहरूलाई आपसमा साटासाट गर्छ। यही विचार साटासाट गर्ने माध्यम भाषा हो। ध्वनि, शब्द र वाक्यका माध्यमबाट गरिने विचार विनिमय नै भाषा हो। भाषा मानिसका अनुभव, अनुभूति र विचारको सम्प्रेषणका निम्ति प्रयोग गरिने सशक्त माध्यम हो। भाषाका कारणले गर्दा नै मानिस सामाजिक प्राणीका रूपमा व्यवहार गर्न सक्षम भएको हो। त्यसैले भाषाको मुख्य कार्य विचार विनिमय गर्नु नै हो। मानिसले आफ्ना विचार, भाव तथा इच्छाहरूलाई प्रकट गर्ने क्रममा भाषाको जन्म भएको हुन्छ। यहाँ भाषाको लाई आफ्नो चाहिँ सम्प्रेषण गर्ने एउटा तीनवटा चाहिँ किसिम यहाँ बताइएको छ, जुन चाहिँ एउटा स्पर्शग्राह्य, एउटा चक्षुग्राह्य र अर्को चाहिँ श्रवणग्राह्य। यो भन्न खोजेको कस्तो भन्दा ग्राह्य भनेको ग्रहण गर्ने भनेको हो, स्पर्शग्राह्य भनेको छोएर, मान्छेले छोएर पनि केही कुराहरू चाहिँ भन्न सकिन्छ हैन। त्यसै गरी चक्षुग्राह्य भनेको, चक्षु भनेको आँखा हो र आँखा हेरेर अथवा सङ्केत गरेर भन्ने कुरा, सङ्केत कसैले गर्यो भने हातहरू हल्लाएर यता जा उता जा भनिन्छ नि, त्यो गर्यो भने त्यो चक्षुग्राह्य भयो, अर्थात् यो चाहिँ सङ्केत गरेर भन्ने भयो। र अर्को श्रव्यग्राह्य, श्रवण भनेको सुन्ने भनेको है, यो चाहिँ आवाज जस्तो हामी मेरो कुरा अहिले तपाईँहरूले सुनिराख्नु भएको छ त्यो चाहिँ श्रवण ग्राह्य अन्तर्गत पर्छ। यो चाहिँ आवाज निकालेर गरे तीन किसिमले मानिसको विचार विनिमय गर्दछ। यी तीन रूपका माध्यमबाट गरिने विचार विनिमय नै भाषा हो। विचार विनिमय ध्वनि, शब्द र वाक्यको संयोजनबाट हुने गर्दछ। हुन त पशु पन्छीहरू पनि बोल्ने गर्छन्, विभिन्न चिरबिरका आवाजहरू निकाल्ने गर्छन्, तर यी सबै कुराहरूलाई भाषा चाहिँ भनिँदैन। त्यसको लागि स्वर र व्यञ्जन जस्ता ध्वनिहरू स्पष्ट छुट्याउन सकिने गरी मान्छेका उच्चारण अवयवद्वारा उच्चारित आवाजले मात्र भाषा भनिन्छ। यो भाषा विज्ञानको अनुसार है, वैज्ञानिक सन्दर्भमा। र यहाँ चाहिँ केही यो त रह्यो परिचय र केही विद्वानहरूको परिभाषा पनि रहेको छ, जसमध्ये हेनरी स्विट, स्विट भनेको मिठाई, अब यसरी याद गर्नुहोला, याद गर्नलाई हेनरी स्विट। उच्चारित ध्वनिका माध्यमबाट गरिने विचारको प्रस्तुति नै भाषा हो भनेर हेनरी स्विटले गरेका छन्, परिभाषा दिएका छन्। र जब अर्को चाहिँ प्लेटोको परिभाषा सुन्नुहोस्, जब आत्मामा रहेको अध्ययनात्मक विचार ध्वन्यात्मक रूपमा ओठमा प्रकट हुन्छ यसलाई भाषा भनिन्छ भनेर उहाँले चाहिँ भन्नुभयो। भन्नुको अर्थ हाम्रो आत्माभित्र जो धुन, जो आवाज जो खेलिरहेको हुन्छ त्यो जब हामी बाहिर ध्वनिको रूपमा प्रकट गर्छौँ र जुन चाहिँ ओठबाट प्रकट गर्छौँ त्यो नै भाषा हो भनेर प्लेटोले भन्नुभएको छ। र त्यसै गरी खास किसिमको उत्तेजना प्रक्रिया नै भाषा हो भनेर ब्लुमफिल्डले भन्नुभएको छ। त्यसै गरी हामीले खास याद गर्न पनि पाणिनीलाई, किनकि पाणिनी किताब हाम्रो नेपालकै हुनुहुन्छ, उहाँको कुरा गरौँ है त। उहाँले के भन्नुभएको छ भने उच्चारणद्वारा व्यक्त वाणीलाई भाषा भनिन्छ भनेर उहाँले भन्नुभएको छ। त्यसै गरी योग गुरु महर्षि आचार्य पतञ्जलिको पनि कुरा छ यहाँ। पतञ्जलिले के भन्नुभएको छ भने मानव उच्चारण अवयवद्वारा उच्चारित मानवीय अभिव्यक्ति नै भाषा हो। यो दुईटा चाहिँ यहाँहरूले घोक्नुभयो भने आफ्नो उत्तर लेख्दाखेरि छोटो यो परिचय लेखिदिएर चाहिँ उत्तरहरू लेख्नुभयो भने अझ राम्रो मानिन्छ। र यो त थियो परिचय र परिभाषा भाषाको। र अगाडि म यहाँहरूलाई भाषाका विशेषताहरू बताउन गइरहेको छु। भाषालाई अरू वस्तुबाट पृथक गराउने या फरक गराउने गुण वा लक्षण नै भाषाका विशेषताहरू हुन्। भाषाका विशेषतालाई निम्नअनुसार देखाउन सकिन्छ। अब ख्याल गर्नुहोस्, यहाँ पहिला यहाँहरूलाई मैले बुँदागत रूपमा भनिदिन्छु, त्यो टिप्नु होला र त्यसको छोटो छोटो व्याख्या पनि यहाँहरूले गर्न सक्नुहुन्छ है। भाषा मानवीय वस्तु हो। भाषाका विशेषताहरू यहाँ लगभग हामीसँग 9-10 वटा रहेको छ। तीमध्ये यहाँहरूले विशिष्ट खालका भाषाहरूको 6-7 वटा जति याद गर्नुभयो भने तपाईँलाई याद हुन सक्ने, किनकि 7 नम्बरमै आउने हो। यहाँले गर्नुभयो भने यसलाई सहज हुन्छ। र भाषा मानवीय वस्तु हो भन्ने एउटा टपिक छ, एउटा विशेषता छ। एउटा भाषा सामाजिक वस्तु हो, यो अर्को विशेषता रह्यो। भाषा परम्परित वस्तु हो, यो अर्को विशेषता रह्यो। भाषा संचारको साधन हो, हेर्नुहोस् न सजिला, अर्को विशेषता रह्यो। भाषा व्यवस्थाको पनि व्यवस्था हो भनेर भन्छ, यो एउटा विशेषता रह्यो। भाषा परिवर्तनशील वस्तु हो भनेर भनिएको छ, यो अर्को विशेषता रह्यो। भाषा खुला व्यवस्था हो भनिएको छ, यो अर्को विशेषता रह्यो। भाषा उत्पादनशील हुन्छ भनेर अर्को विशेषता भनिएको छ। र भाषा वाक प्रतीक हो। वाक प्रतीक भनेको मुखबाट उच्चारित ध्वनि भन्न खोजेको है त, वाक प्रतीक हो। र अर्को भनेको छ भाषा यादृच्छिक भन्छ है, यादृच्छिक हुन्छ भन्नुको अर्थ यो चाहिँ भाषा र वस्तु, भाव र क्रियाका बीचमा कुनै सम्बन्ध नहुने र वाक प्रतीक र त्यसको बुझाउने अर्थको सम्बन्ध तर्कमा आधारित नभई उच्च सामाजिक सम्झौतामा आधारित हुन्छ भन्न खोजेको हो यो। यी त थिए मैले बुँदागत रूपमा भनेका भाषाका विशेषताहरू। अब यहाँहरूले यसै कुरालाई छोटो छोटो रूपमा व्याख्या गरिदिनु भयो भने या गर्न आयो भने र या यो विशेषताको भन्न खोजेको के हो यो कुरा बुझ्नुभयो भने यहाँले थोरै थोरै व्याख्या गरिदिनु होला। यहाँको प्रश्नको त्यो अङ्क भार अनुसार के कति चाहिँ लेख्नुपर्ने हो आफै दिमाग लगाएर लेख्नु होला। र यसमा म छोटो छोटो रूपमा चाहिँ यहाँहरूलाई व्याख्या पनि बताउन चाहन्छु। भाषा मानवीय वस्तु हो र यसको थोरै हामी यसको चाहिँ व्याख्या हेरौँ।
यस संसारमा लाखौँ प्राणीहरू रहे पनि भाषाको प्रयोग मानव मात्रले मात्र गर्छ। मानिसले आफ्ना उच्चारण अवयवहरूको प्रयोगबाट बहुसङ्ख्यक व्यतिरेकी ध्वनिहरू उत्पादन गर्न सक्छ र जुनसुकै भाव, विचार, इच्छा, वस्तु, कार्य र घटनाबारे अभिव्यक्ति दिन, त्यस्तो अभिव्यक्ति बुझ्न सक्छ। त्यसैले नै यसलाई भाषा मानवीय वस्तु हो भनिएको है। कुरो बुझ्नुभयो नि। र भाषा सामाजिक वस्तु हो भन्दाखेरि भाषा समाजबाट प्राप्त हुन्छ र समाजमा नै उपयोग गरिन्छ। समाज भूगोल र समय सापेक्ष हुन्छ। समाजलाई निर्धारण गर्ने विभिन्न आधारहरू छन्। भाषा जुन समाजबाट प्राप्त गरियो त्यही समाजमा मात्र प्रयोगमा ल्याइन्छ। त्यही भएर यो एउटा सामाजिक वस्तु हो भनिएको हो। विचार विनिमय गर्ने, हैन, आफ्ना भावना सम्प्रेषण गर्ने, ग्रहण गर्ने, हैन, अरूलाई सम्प्रेषण गर्ने सबै यो उही समाजमा पनि उत्पन्न हुन्छ र उही समाजमा नै यसको प्रयोग ल्याइन्छ। त्यही भएर भाषा एउटा सामाजिक वस्तु हो भनेर हामी भन्न सक्दछौँ। त्यसै गरी भाषा परम्परित वस्तु हो भनेर हामी अर्को टपिकमा छलफल गरौँ। यो चाहिँ भाषा एक पिँढीबाट अर्को पिँढीमा हस्तान्तरण हुँदै जाने वस्तु हो। भाषामै समाजको अमूल्य सम्पत्ति मानिने संस्कृति गतिशील हुने गर्दछ। भाषा एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुन्छ। त्यसैले यो परम्परादेखि नै चल्दै आएको कुरा भएकोले भाषा एक परम्परित वस्तु हो भनेर यहाँ हामी भन्न सक्छौँ। त्यसै गरी अर्को भाषा संसारको साधन हो भन्ने एउटा भाषाको विशेषतामा हामी थोरै व्याख्या गरौँ। भाषा आफ्नो विचार अरू समक्ष पोख्न प्रयोगमा ल्याइन्छ भने अरूको विचार बुझ्न र त्यसअनुसार व्यवहार गर्न पनि भाषाको आवश्यकता पर्दछ। यानि कि हामी आफ्ना विचार विनिमयहरू भाषाको माध्यमबाटै राख्छौँ। त्यसैले एउटा संसारको साधन पनि हो भनेर भन्यो। त्यसै गरी अर्को छ भाषा व्यवस्थाको पनि व्यवस्था हो। यहाँनिर अलिक बुझ्नुपर्ने कुरा छ है साथीहरू। हरेक भाषाको आफ्नै प्रकारको संरचना हुन्छ। भाषा व्यवस्थित हुन्छ, साथै त्यसका व्यवस्थाभित्र अरू उपव्यवस्था पनि रहेका हुन्छ। भाषामा वर्ण व्यवस्था, व्याकरण व्यवस्था र अर्थव्यवस्था गरी मुख्य तीनवटा व्यवस्था रहेका हुन्छन्। त्यस कारणले यो व्यवस्थाको पनि व्यवस्था हो भन्यो। ख्याल गर्नुहोस् है, एउटा वर्ण व्यवस्था, एउटा व्याकरण व्यवस्था र एउटा अर्थव्यवस्था, तीन प्रकारको व्यवस्था हुन्छ मुख्य गरेर भन्ने कुरा छ। र अर्को टपिक रहेको छ वाक भाषा वाक प्रतीक हो। वाक प्रतीक कुरा अघि छोटोमा मैले तपाईँहरूलाई पहिले पनि भनिसकेको थिएँ। यो वाक प्रतीक भनेको चाहिँ, वाक प्रतीक भनेको मुखबाट उच्चारित ध्वनि हो। जस्तो वाक स्वतन्त्रता हुनुपर्छ भन्छ नि पत्रकारहरूलाई, बोल्ने उच्चारण गर्न पाउने, अनावश्यक दमन गर्यो भने यो चाहिँ वाक स्वतन्त्रता भन्ने कुरा चाहिँ पत्रकारितामा बढी प्रयोगमा आउँछ कि यो। र यसमा भाषा मानव उच्चारित ध्वनिहरूको समुच्चय हो। भाषा आफै वास्तविक वस्तु नभई बाह्य संसारमा अवस्थित वस्तु, घटना वा अवस्था बुझाउन प्रयोग गरिने प्रतीक मात्र हो। कुरो बुझ्नुभयो नि? यहाँनिर तपाईँलाई एउटा उदाहरण पनि म दिन चाहन्छु। जस्तै भाषाको प्रयोग गरी कुचो, भाषामा प्रयोग गरिने जस्तै हामीले कुचो भन्यो भने वास्तविक वस्तु नभएर कुचो बुझाउन प्रयोग गरिने शब्द मात्र हो रे कि त्यो, जसमा आदि क होइन, त्यसपछि उ, फेरि आदि च हलन्त लागेको, त्यहाँबाट ओ जस्ता ध्वनिहरूको समुच्चय भएर कुचो भए कुचो वस्तुलाई बुझाउने प्रतीक मात्र हो भन्यो कि। यहाँ चाहिँ वर्णको संयोजन समुच्चय भयो र यो प्रतीकको रूपमा मात्र यसलाई हामीले प्रयोग गर्यो। यो वास्तविक वस्तु नभएर एउटा के हो त, यो चाहिँ एउटा प्रतीक हो। त्यस कारणले वाक प्रतीक हो भनेर भन्यो। भाषा परिवर्तनशील वस्तु यहाँलाई थाहा छँदैछ। हरेक विभिन्न कालखण्डमा चाहिँ विभिन्न राजनीतिक परिवर्तन, विभिन्न चाहिँ भाषामा आएका चाहिँ उतार चढावले गर्दाखेरि यसको प्रयोगले हैन, चलनहरूले र अन्य भाषाको प्रभावले गर्दा पनि यो परिवर्तनशील भइरहन्छ। यहाँहरूलाई थाहा छँदैछ। र भाषा परिवर्तनशील वस्तु कसरी हो त भन्दा समयसँगै भाषामा पनि परिवर्तन हुने गर्छ। जस्तै भानुभक्तकालीन भाषा र वर्तमानको भाषाका रूपमा तुलना गर्दा धेरै फरक देखिन्छ। एउटै परिवारमा बुबा, हजुरबुवा, हजुरआमा, नाति नातिनीहरूले पनि प्रयोगमा ल्याएका, व्यवहारमा ल्याएको भाषालाई तुलना गर्दा समेत भाषाको परिवर्तनशीलताको बोध गर्न सकिन्छ हैन। जस्तै अब हामीहरूको पालामा जस्तो बुवालाई बुबा भनिन्छ, अथवा मेरो मम्मीहरूको पालामा चाहिँ बा तथा बाउ भनिने चलन थियो भने अब आउनेहरूले ड्याड हैन, ड्याडी, पापा भन्ने गर्छन्। भनेको हरेक यो परिवर्तनशील हो। यहाँ चाहिँ धेरै कुराहरूको प्रभाव पर्ने कारणले यो परिवर्तनशील हुन्छ। त्यस्तै भाषा एउटा खुला व्यवस्था हो। यो पनि एकदमै यहाँ चाहिँ खुला व्यवस्था किन हो भने भाषामा परिवर्तन पनि आउन सक्छ, नयाँ कुरा थपिन पनि सक्छ या पुराना कुरा लोप हुन पनि सक्छ। कुरो बुझ्नुभयो नि। भाषिक व्यवस्था खुला व्यवस्था हुन्छ। यसभित्र भाषिक तत्त्वहरूको वक्ता सदस्यको आगमन र बहिर्गमन, बहिर्गमन भनेको बाहिर जाने, स्वैच्छिक हुन्छ। भाषामा नयाँ तत्त्वहरू प्रवेश गरिरहन्छन्। कतिपय तत्त्वहरू अप्रयोगका भई हराउने, लोप हुने भइरहन्छ। कुनै भाषामा कतिवटा शब्द छन् भनेर तोकेर भन्न मिल्ने स्थिति नहुनु खुल्ला व्यवस्थाका कारणले नै हो। यसरी नै वक्ताहरूको आगमन र बहिर्गमन पनि अनिश्चित नै रहन्छ। खुलापन भाषाको एक विशेषता हो भनेर हामी भन्न सक्छौँ। त्यसै गरी भाषा उत्पादनशील हुन्छ। भाषा उत्पादनशील हुन्छ। कुनै एउटा शब्दको आधारबाट कैयौँ शब्द निर्माण गर्न सकिन्छ। जस्तै सङ्कट शब्द जानेकोले सङ्कट मोचन, सङ्कटग्रस्त, सङ्कट निकट जस्ता विविध शब्द उत्पादन गर्न सकिन्छ। यही सङ्कट शब्दको प्रयोग गरेर धेरै वाक्यहरू निर्माण गर्न पनि सकिन्छ। कुरो बुझ्नुभयो नि? त्यही भएर एउटा उत्पादनशील हो। धेरै कुराहरूको हामीले उत्पादन यही भाषाबाट नै गर्न सक्छौँ है त। यो थियो नेपाली भाषा विज्ञान र नेपाली भाषा, भाषा विज्ञान र नेपाली भाषा भन्ने विषयको मा केन्द्रित रहेर हामीले चाहिँ एउटा भाषाको परिचय, भाषाको परिभाषा र भाषाको विशेषताहरू हामी छलफल गऱ्यौँ। साथीहरू, भिडियो कस्तो लाग्यो? अलिकति लामो भएको हुनसक्छ, त्यसको लागि यहाँहरूले चाहिँ धैर्य गरेर सुनिदिनु होला। यसबाट चाहिँ इक्जाम नजिकै गरेकोले यसको भरपुर फाइदा उठाउनु होला। र यहाँहरूलाई यदि यो एउटा चाहिँ ट्रुथफुल लाग्यो यो मेरो अडियो सामग्री भने पक्कै पनि यहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूमाझ पनि साझा गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला। र अन्य कुनै टपिकमा कुनै प्रश्नको उत्तरमा भिडियो चाहिएमा बीएडको तुरन्तै मलाई चाहिँ कमेन्ट गर्नुहोला। म त्यसको प्रश्नको उत्तर पनि यहाँहरू समक्ष म राख्ने जमर्को गर्नेछु। धन्यवाद, नमस्कार।